समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ। अत्यन्त पावन हजुरहरूले महिमा श्रवण गर्नुभयो। नेमुनिद्वारा रक्षित भएको जो नेपाल सम्पूर्ण देवता सम्पूर्ण तीर्थहरूको सङ्गम स्थल हो, जहाँ नेमुनिले यस क्षेत्रलाई रक्षा गर्ने काम गर्नुभयो भन्ने यो पावन प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो र पशुपतिको महिमा पनि हजुरहरूले श्रवण गर्नुभयो, नेपाल महिमा श्रवण गर्नुभयो। हेर्नु, र सबैभन्दा जम्बुद्वीप मध्ये वाराणसी उत्तम, वाराणसी भन्दा पनि 4 गुणा बढी पुण्य प्रदान गर्ने क्षेत्र भनेको नेपाल क्षेत्र, त्यसमा पनि पशुपति क्षेत्र सबैभन्दा उत्तम क्षेत्र हो भनेर यहाँ स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनुभयो, जुन क्षेत्रलाई ने मुनिले रक्षा गर्नुभएको थियो। हेर्नु त कति ठुलो महत्त्व रहेको छ। तर तपाईँ हामी भने अलिकति आफ्नो क्षेत्रमा भएका जो पावन तीर्थहरूबाट विमुख भइरहेका छौँ नि, हैन? त्यसैले यहाँ पढेर आउने पनि सबै अब तपाईँ हामी इन्डियातिर भारततिर पढेर आउने र प्रचार पनि उतैको गर्ने भएका कारणले गर्दा हाम्रा क्षेत्रहरू ओझेल परेका हुन्। तर आजभोलि त अलिकति कसैले यसो बुझ्दै हुनुहुन्छ थोरै थोरै र अलिअलि यसो महिमा पनि गाउँदै हुनुहुन्छ। नभए पहिले पहिले खालि उतैको मात्रै महिमा गाइराखेको हामीले सुन्थ्यौँ। तर आजभोलि हामीले यी सबै कुराहरू यहाँबाट प्रस्तुत गरिरहँदा अनि धेरैजनाको चाहिँ विद्वानहरूको चाहिँ फोर्सद्वारा आजभोलि अलिअलि यसो म्यामे मुमु चाहिँ गर्न लाग्नु भएको छ केही विद्वानहरूले, केही गुरुजनहरूले। हेर्नु, र अब हामी पनि आफ्नो क्षेत्रको महत्त्व कति रहेछ भन्ने कुरालाई बुझ्दैछौँ। हेर्नु त अब यहाँ हेर्नुहोस् है, अब आज फेरि यहाँ पशुपति महिमा अनि त्यहाँनिर जो ज्योतिर्लिङ्ग आविर्भाव भएको, जो जहाँ ज्योतिर्लिङ्ग आविर्भाव भएको थियो, ज्योतिर्लिङ्गको महिमा, यो महत्त्वलाई आज हामीले बुझ्नेछौँ। जय बोलौँ नेपाल भूमिको जय। यहाँ अगस्त्य मुनिले अगाडि गएर प्रश्न गर्नुभयो, देवेश सर्व विनमे च श्रुत्वा मनो विजृम्भते पाशुपत्या समाहात्म्यं त्वन्मुखात् महदतभूतम। प्रभो, हे सर्वज्ञ, हे कार्तिक स्वामी, हे स्कन्द कुमार, हजुरबाट अत्यन्त अद्भुत पशुपतिको महिमा मैले सुने, नेपालको महिमा मैले सुने, सबै कुरा थाहा भयो। तर एउटा कुरा म जान्न चाहन्छु, महेश्वर कसरी पैदा हुनुभयो? उनै प्रभु परमात्मा ईश्वर जो देवहरूका पनि देव महादेव हुनुहुन्छ नि त, सबै देवताहरूका पनि देवता महादेव हुनुहुन्छ, भगवानका पनि भगवान महादेव हुनुहुन्छ, देवका पनि देव। त कुन बीजबाट कहिले ज्योतिर्मय महालिङ्गको उत्पत्ति भएको थियो, यसको बारेमा म जान्न चाहन्छु। अचम्म छ, कसरी त्यो लिङ्ग स्थावर बन्न पुग्यो होला? लिङ्ग भनेको भगवानको प्रतीक हो, चिन्ह हो, बुझ्नु होला। तर त्यो स्थावर कसरी बन्न पुग्यो, त्यस्तो स्वरूप कसरी आयो, त्यस्तै नगरको सृष्टि कसरी भयो, यो सबै मलाई बताउनुहोस्। त्यस्तै नगरको सृष्टि कसरी भयो? त अगाडि गएर स्कन्द कुमार भन्नुहुन्छ, आसीदे कारणवे घोरे सर्वसत्व विवर्जिते निःशेषेण पुरा तत्र मेदिनी सा जलाप्लुता। भन्नुहुन्छ यहाँ अघि सम्पूर्ण प्राणीहरूले वर्जित डरलाग्दो समुद्र थियो, त्यो समुद्रमा पृथ्वी पूर्ण रूपले डुबेकी थिइन्। यो हाम्रो पृथ्वी समुद्रमा डुबेकी थिइन्, यसरी बुझ्नुपर्छ। भनेको सबैतिर जलै जल थियो, जलमग्न थियो। सम्पूर्ण तारा, देवता, सूर्य, चन्द्रमा र अरू प्राणीहरू नाश भएपछि पृथ्वी र समुद्र अन्धकारले भरिएको थियो। त्यतिखेर ईश्वरीय मायाले मोहित भएका मोहित तमोगुण प्रधान नारायण र ब्रह्मा मात्र बाँकी रहनु भएको थियो। यहाँनिर श्री स्कन्द महापुराणमा ब्रह्माजी र नारायणलाई के भनिएको छ? तमोगुण प्रधान भनिएको छ। तर अरू पुराणहरूमा श्री हरि नारायणलाई सत्वगुण प्रधान भनिएको छ, ब्रह्माजीलाई रजोगुण प्रधान भनिएको छ। तर यहाँ चाहिँ तमोगुण प्रधान श्री हरिनारायण अनि ब्रह्माजी मात्र बाँकी हुनुहुन्थ्यो त्यो समयमा, अरू केही पनि बाँकी थिएन। त एकपटक प्राणीहरूले वर्जित जलाम्य भएको त्यस क्षेत्रमा जलक्रीडामा संलग्न रहेका ती दुवै देवताहरूले परस्परमा विवाद गरे। कसले? उनी श्री हरिनारायण र ब्रह्माजीले विवाद गर्नुभयो। ब्रह्माजीले भन्नुभएछ त्यो समयमा, मत्तो जानी हि भो विष्णु जगतोस्य समुद्भवः। हे विष्णु, यो सम्पूर्ण संसार नि मबाट उत्पन्न भएको हो भन्नुभएछ। कसले? ब्रह्माजीले नि। कसका छेउमा गएर? भगवान विष्णुका छेउमा गएर। र यस संसारको स्वामी म बाहेक अर्को कोही पनि छैन भनिदिनु भयो। म बाहेक अर्को देवता कोही पनि छैन भन्नुभयो। म भन्दा बाहेक अरू को छ र भगवान? को कर्ता छ, को भोक्ता छ, को पति छ, को दाता, को पालक र को स्रष्टा छ? म नै जगतको कर्ता, हर्ता, पालक हुँ। मलाई सबै इच्छा पूर्ण गर्ने ईश्वर भनेर तपाईले ठान्नु पर्दछ। हे विष्णु, तपाईले मलाई मान्नुपर्छ। कसले भन्नुभयो? ब्रह्माजीले भन्नुभयो। यी सबै प्राणीहरू मेरा विभूति हुन्। म सबै प्राणीको अन्तर्यामी छु। सबैका इन्द्रियलाई सञ्चालन गर्छु म आफै। म आफै ब्रह्मानन्द हुँ। म सबैको आदि हुँ र म अजन्मा हुँ। म सबै प्राणीको मनमा बस्दछु। कसले भन्नुभयो? ब्रह्माजीले भन्नुभयो। बुझ्नु है। अब त्यो समयमा भगवान श्री हरि विष्णु पनि के कमको हुनुहुन्थ्यो र उहाँले पनि भन्न लाग्नुभयो, त्यसो होइन है ब्रह्मदेव, सर्वकर्ता यहं धाता सर्वलोक पितामह सर्वभूते स्वहं रूढ सर्वरूप निरञ्जनः। हे ब्रह्मा, तपाईँ होइन, सबैको कर्ता त म पो हुँ त, सबैको पितामह म हुँ, म महाविष्णु हुँ, सबै प्राणीमा मेरो वास छ, सबै मेरै रूप हुन्, म निरञ्जन छु। हे ब्रह्मा, म व्यापक छु, देवस्वरूप छु भन्ने कुरा बुझ्नुपर्छ। हेर्नु है यहाँ, यही त हो त अभिमान भनेको। बुझ्नु, भगवान विष्णुमा पनि यो अभिमान आएको थियो, ब्रह्माजीमा पनि यो अभिमान आएको थियो कि म हुँ सबै थोक। हेर्नु त, अब श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ म हुँ सबै थोक। बुझ्नु है। अब यहाँ पनि भगवान विष्णु भन्नुहुन्छ म सबै थोक, यता ब्रह्माजी भन्नुहुन्छ म सबै थोक हुँ, अरू कोही पनि होइन, सबै जीवलाई पार तार्ने पनि म मात्र हुँ, अरूले होइन भन्नुभयो, होइन र? व्यापक म छु, देवस्वरूप छु भनेर यसरी बुझ्नुपर्छ। सत्व प्रधान देह भएको र प्राणीमाथि दया गर्ने म एकमात्र हुँ, म नित्य छु, निर्विकार छु, स्थूल छु, सूक्ष्म छु, अच्युत छु, सर्वदा आनन्द स्वरूप छु, विश्वलाई आनन्द दिने सच्चा ईश्वर भनेको म हुँ, अरू होइन। सच्चा ईश्वर भनेको को हुँ? म हुँ भन्नुभयो फेरि विष्णुले। ब्रह्माजीले पनि भन्नुभयो म हुँ, विष्णुले पनि भन्नुभयो म हुँ, मबाट नै सम्पूर्ण संसारको सृष्टि भएको हो भन्नुभयो। यो जगत अन्त्यमा गएर ममा नै विलिन हुन्छ भन्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। ब्रह्मा पनि यही भन्नुहुन्छ, होइन होइन, यो जगत ममा विलिन हुन्छ अन्तिममा प्रलयको समयमा। भगवान विष्णु भन्नुहुन्छ ममा विलिन हुन्छ, मैले नै यसको पालन गर्छु भन्नुभयो। कसले? विष्णुले। यसैले अद्वितीय ब्रह्म भनेको म नै हुँ भन्नुभएको। विष्णु यही भन्नुहुन्छ, ब्रह्म भनेको म हुँ भन्नुहुन्छ। यता ब्रह्माजी भन्नुहुन्छ होइन होइन, तपाईँ होइन है, ब्रह्म भनेको चाहिँ म हुँ भन्नुहुन्छ। म विश्वरूप र विश्वको आदि हुँ, मभन्दा अर्को देवता को छ र भन्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। यता ब्रह्माजी भन्नुहुन्छ तपाईँ गफ नदिनु, म हो, मभन्दा अर्को को छ र भन्नुहुन्छ। अन्त्यमा यहाँ विष्णुले भन्नुभयो ममा नै यो सारा संसार लिनुहुन्छ, हे ब्राह्मण तपाईँले मलाई चाहिँ सर्वश्रेष्ठ ठान्नुपर्दछ है भन्नुभयो। यहाँ स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, रजोगुण र तमोगुणले अन्धा भएका ती दुवै देवताको बीचमा अघि परस्पर निकै समयसम्म यसरी ठुलो विवाद भयो। बुझ्नु, दुवैजना रजोगुण र तमोगुणले युक्त हुनुभयो, उनै भगवान श्री हरि विष्णु अनि उनै ब्रह्माजी। बुझ्नु, त्यसबेला महाप्रभु जगदीश्वर भगवान शिवले जलरूपी आफ्ना काखमा समान रूपमा क्रीडा गर्दै विवाद गर्न लागेका ती ब्रह्मा र भगवान श्री हरि विष्णुलाई देख्नुभयो। कसले देख्नुभयो? उनै जगदीश्वर भगवान शिवले। शिव भन्ने तत्त्व छुट हेर्नु है, अलग्गै छ नि यो। हेर्नु, जो तत्त्व हो, अब यो शिव भन्ने तत्त्व निर्गुण निराकारवाला, एकदम कहिलेकाहीँ साकार पनि भन्नेवाला, अलग्गै। त उहाँले देख्नुभयो दुवैजना लडाइँ गरिरहेका छन्, म कर्ता हुँ, म कर्ता हुँ भन्छन्।
मभन्दा अर्को संसारको मालिक छैन भनेर परस्परमा विवाद गरिराखेका छन्। रजोगुण र तमोगुणले व्याप्त भएका यी दुवै देवताको सेखी अब मैले तोड्नु पर्दछ, यिनीहरूलाई वास्तविक बोध गराउनु पर्दछ। वास्तवमा जगतको कर्ता चाहिँ को हो त? वास्तवमा जगतको पालक चाहिँ को हो त? वास्तविक ईश्वर चाहिँ को हो त? अब यिनीहरूलाई मैले बुझाउनु पर्ने भो भन्नुभयो। कसले? भगवान शिवजीले। आफूले विचार गर्नुभयो, होइन यिनीहरू केटाकेटी लडाइँ गरे जस्तो लडाइँ गरिराखेका छन्, वास्तविक घरको मालिक चाहिँ को हो त? दुवैजना आएर त्यो घरको मालिक म हुँ भनेर केटाकेटी जस्तो लडाइँ गरिराखेका छन् भने वास्तविक मालिक चाहिँ को हो त? कसको पछि लाग्नाले चाहिँ व्यक्तिहरूले उद्धार पाउँछन् त? आज मैले यो खुलासा गर्नै पर्छ। कसले विचार गर्नुभयो? उनै शिवजीले यो विचार गर्नुभयो। त्यस पछाडि यो विवाद कति हजार वर्षसम्म चल्यो अरे, बुझ्नु है, दिव्य 10,000 वर्षसम्म त यो विवाद चल्यो अरे। देवताको 10,000 वर्षसम्म यसरी विवाद चलेको छ। अनि त्यही विवादको भुमरीमा आजभोलि हामी पनि परिरहेका छौँ। हेर्नु, अब त्यो विवाद आजभोलि नचल्नु भन्ने त कुरै भएन, पहिले त चलेको रहेछ। आजभोलि भन्छन् नि विष्णु नै सर्वश्रेष्ठ हुन् भनेर भगवान श्री हरि विष्णुका भक्तहरू लागि परेका छन्। भगवान भोलेनाथका भक्तहरू होइन होइन उनै शिव नै सर्वश्रेष्ठ हुन् भनेर लागि परेका छन्। हेर्नु, तत्त्व त एउटै हो हुन त, तर वास्तविक शिव तत्त्वबाट चाहिँ के व्यक्तिहरूलाई मुक्ति मिल्छ कि मिल्दैन त? शिव तत्त्व चाहिँ सर्वश्रेष्ठ हो कि होइन त भन्ने कुरा अब यहाँ बुझ्नुपर्ने कुरा छ, बुझ्नु होला। त दिव्य 10,000 वर्षसम्म भगवान श्री हरि विष्णु र ब्रह्मदेवको विवाद भो, लडाइँ नै चल्यो भन्ने प्रसङ्गहरू आउँछन् कतिपय कथाहरूमा, कतिपय पुराणहरूमा। हेर्नु त जगतका कारण र आश्रय भएका सबै रूप लिन सक्ने भगवान श्री महादेव दुवैजनाका बीचमा प्रकट हुनुभयो। जय बोलौँ श्री महादेव भगवानको जय। बुझ्नुहोस् है अब सज्जन, बुझ्नुपर्ने कुरा आयो। 18 महापुराण मध्ये सबैभन्दा ठुलो पुराण स्कन्द पुराण, सबैभन्दा विशाल पुराण स्कन्द पुराण, सबैभन्दा बृहत पुराण स्कन्द पुराणमा नै जो वास्तविक मुख्य मुख्य कुराहरू प्राय लुकेका छन्। अब पहिले पहिले यति ठुलो पुराणलाई कसले भन्न सक्छ र, यति ठुलो पुराण कसले वाचन गर्न सक्छ र भनेर अब यो पुराणका बारेमा व्यक्तिहरूले वास्तै गरेनन्। हेर्नु, 18 महापुराण छन् सकियो। अब भएका पनि वास्तविक मेन मेन सामान्य सामान्य कथाहरूलाई भने व्यक्तिहरूले, तर वास्तविक लुकेका कुराहरू श्री स्कन्द महापुराणमा धेरै छन्, बुझ्नुपर्ने कुराहरू। हेर्नु त यो त हामीले आजसम्म बुझेका छैनौँ। बुझ्नु, कथा त हामीले धेरै सुन्यौँ, तर अब मैले भन्ने गरेको छु नि सज्जन, हामी उतै विदेशतिर गयौँ, पढ्यौँ, आयौँ, अनि विदेशीको नि महिमा गायौँ, विदेशकै चाहिँ ठाउँको महिमा गायौँ। हेर्नु, अनि त्यही भएर यहाँनिर जो वास्तविक कुराहरू लुकेका छन्, हेर्नु, यहाँ वास्तविक कुराहरूको उजागर गर्नुपर्ने भएको छ। बुझ्नु, सबैको सम्मान गरेर भएका कुराहरूलाई उजागर गरेर अगाडि बढ्नुपर्छ, बुझ्नु होला। अब यहाँ दुवैजना भगवान ब्रह्माजी, भगवान श्रीहरि विष्णुका बीचमा भगवान श्री महादेव प्रकट हुनुभयो। बुझ्नु है। अब हेर्नुहोस्, यहाँ दुई कोषभित्र रहेर तिनीहरूले यस्तो विवाद गरिरहेको बेलामा त्यसै ठाउँमा तीन देवता मध्ये कान्छा देवताका रूपमा ईश्वरको तैजस लिङ्गको आविर्भाव भयो। बुझ्नु है। अब त्यही समयमा भगवान श्री महादेव पनि प्रकट हुनुभयो। अब तीनजना हुनुभयो। हेर्नु, वास्तविक महादेवले अब यो ज्ञान दिन खोज्दै हुनुहुन्छ भगवान श्री हरि विष्णु र ब्रह्मदेवलाई। त त्यसैका बीचमा तैजस लिङ्ग प्रकट भयो। हेर्नु, लिङ्ग भनेको चिन्ह, आकार हैन। हामीले स्त्रीलिङ्ग भन्छौँ, पुलिङ्ग भन्छौँ, नपुंसक लिङ्ग भन्छौँ। लिङ्ग भनेको के रहेछ? लिङ्ग भनेको चिन्ह, लिङ्ग भनेको प्रतीक रहेछ। अब स्त्रीलिङ्ग भन्छौँ हामी। अब स्त्रीलिङ्ग भनिसकेपछि स्त्रीको चिन्ह हैन, स्त्रीको चाहिँ स्वरूप भएको। पुरुष लिङ्ग भनेपछि पुरुषको चिन्ह, पुरुषको स्वरूप भएको भनेर हामीले भन्नु पर्यो। नपुंसक लिङ्ग भनेको नपुंसकको स्वरूप, नपुंसकको चिन्ह भएको भनेर बुझ्नु पर्यो। त्यस्तै यहाँ शिवलिङ्ग भनेको उनै जो तत्त्व हो नि, शिव भनेको एउटा तत्त्व हो, त्यो तत्त्वको स्वरूप चाहिँ कस्तो छ त, वास्तविक तत्त्वको स्वरूप कस्तो छ त भन्ने चिन्हलाई शिवलिङ्ग भनिएको, बुझ्नु होला।
भनेको वास्तविक तत्त्व अब कस्तो छ, त्यसको आकार छ, आकार कस्तो छ होला, अब डल्लो छ कि चेप्टो छ कि थेप्चो छ कि नेप्टो छ कि कस्तो हो कस्तो। त पार्वतीले बालुवा थुपारेर त्यहीँनिर शिवलिङ्ग मानेर सेवा गर्नुभयो, त अब त्यसको आकार कस्तो छ नि, हैन र? त हामीले भक्तले यस्तो छ है भनेर बनायौँ, हेर्नु, त्यसमा हाम्रो निष्ठा भयो। अब कसैले त्यही शिवलिङ्गमा यताउता मूर्ति भएको बनाए, हैन र? त यो त भक्तको भाव अनुसार भगवानको चिन्ह स्वरूप प्रकट भएको छ, तर वास्तविक त कस्तो छ कस्तो, हेर्नु त एउटा थुप्रो स्वरूप, एउटा तेजपुञ्ज स्वरूप, सूक्ष्म अत्यन्त चाहिँ ज्योतिर्लिङ्ग भनेको एकदम लामो खम्बाको रूपमा छ अरे त्यो, बुझ्नु होला। यहाँ यही कुरा भनिएको छ। अव्यक्त उत्कृष्ट त्यो लिङ्ग परभन्दा पनि पर ज्योति पुञ्ज स्वरूप सूक्ष्म र अत्यन्त लामो एवं अनादि त्यस्तो प्रकारको छ। त दुवैजनाको बीचमा विवाद भइरहेको बीचमा लामो खम्बा स्वरूप ज्योतिर्लिङ्ग प्रकट भयो। हेर्नु, हामीले देख्छौँ नि खम्बा जस्तै सखुवाको खम्बा भनौँ अथवा के को खम्बा जस्तै त्यस्तै सट्टै खम्बा जस्तो उँभो गयो, हेर्नु त। अब हो त्यसैलाई हामीले यसो छुट्याएर सानो सानो बनाएर सेवा गरेको त हो नि, होइन? अब यस्तो खम्बा स्वरूप छ है, अब कस्तो हो कस्तो, अब हेर्नु हो त्यसैलाई हामीले सानो छोटो बनाएर सेवा गरेको हो। घरमा सेवा गर्दाखेरि सानो बुढी औँला जत्रो सेवा गर्छौँ, मन्दिरमा सेवा गर्दा एक भित्ताभन्दा चाहिँ लामो सेवा गर्छौँ, होइन र? मन्दिर बनाएर राख्दाखेरि त यो चाहिँ के छ, निर्गुण निराकार स्वरूप छ। त्यस्तो प्रकारको ज्योतिर्लिङ्ग प्रकट भयो, आविर्भाव भयो। त्यो ज्योति, त्यो लिङ्गको फेददेखि आकाशसम्म फैलिएको थियो अरे, खम्बा जस्तो नि। अब फेददेखि सुइँ माथि गयो, खम्बा जस्तो कहाँ गयो गयो माथि आकाशसम्म फैलिएको छ। त्यो कमलको तन्तु जस्तै मसिनो तेजोमय अत्यन्त सूक्ष्म र बिजुली जस्तो चञ्चल बन्यो। अव्यक्त उत्कृष्ट त्यो लिङ्ग परभन्दा पनि पर ज्योति पुञ्ज स्वरूप सूक्ष्म र अत्यन्त लामो अनादि बनिसकेपछि दुईजनाको बिचमा रहेको बिजुली जस्तो चञ्चल त्यस लिङ्गलाई उनीहरू दुवैजनाले देख्नुभयो। कसले? उनी श्री हरि विष्णु अनि ब्रह्मदेवले। त्यो अत्यन्त लामो तेज पुञ्ज बढ्दै गयो अरे, ज्यादै लामो हुँदै गयो, उँभो बढ्दै गयो। यो एक योजन अल्गो, धेरै योजन अल्गो, अब कति योजन अल्गो अल्गो बढेको बढै गयो उँभो। आफ्नो त्यसले प्रकाशित सबैतिर बनाउँदै अगाडि बढ्यो, अँध्यारोलाई चिर्दै अगाडि बढ्यो। त्यो लिङ्ग, त्यो प्रतीक हेर्नु, ज्योतिर्लिङ्ग भगवान भोलेनाथ, भगवान शिवजीले दुवैजनाको त्यो अभिमान तोड्नका लागि होइन है, आफू आफू लडाइँ गर्ने होइन नि, सर्वश्रेष्ठ के हो भन्ने कुरालाई भगवान भोलेनाथले दुईजनाका बीचमा प्रकट गराइदिनु भयो। भक्तवत्सल भगवानको जय। हेर्नु त अब त्यस पछाडि भगवान शिवले यसरी ब्रह्मा र विष्णुले आपसमा घमण्ड गरिरहेको अवस्थामा अव्यक्त रूपमा पनि रहने भगवान शिव ज्योतिर्लिङ्ग रूपमा प्रकट भएर आकाशवाणीबाट त्यो समयमा भगवान शिवजीले भन्नुभयो अरे, तपाईहरू सर्जक, पालक, संहारक सबै भए पनि अपुरो हुनुहुन्छ भनिदिनु भयो। कसले भनिदिनु भयो? भगवान भोलेनाथले। भगवान शिवजीले के भन्नुभयो? ए श्री हरि, ए विष्णु, ए ब्रह्मदेव, तपाईहरू सर्जक सृष्टि गर्ने पनि हुनुहुन्छ, पालन गर्ने पनि हुनुहुन्छ, संहार गर्ने पनि हुनुहुन्छ, तर तपाईहरू अपूर्ण हुनुहुन्छ। तपाईहरूलाई पनि त्यो तेज चाहिन्छ, तपाईहरूलाई पनि त्यो बल चाहिन्छ। तपाईलाई सृष्टि गर्न, हे ब्रह्मदेव, तपाईलाई सृष्टि गर्नका लागि पनि के चाहिन्छ? शक्ति चाहिन्छ। हे भगवान श्री हरि विष्णु, तपाईलाई पालन गर्नका लागि पनि त्यो शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ तपाईँले कहाँबाट लिने त? त्यो कुरा हेर्नुहोस्, आकाशवाणी भयो, बोल्नु है। अब तपाईहरूले कार्य सञ्चालन गर्नका लागि त्यो शक्ति चाहिन्छ, त्यो शक्तिको स्रोत हेर्नुहोस्, आकाशवाणी भयो। तपाईहरू सर्जक पालक हुनुहुन्छ। यदि आफूलाई पूर्ण ठान्नुहुन्छ भने नि, यो मेरो तेजोमय, जहाँबाट तपाईहरूलाई तेज मिल्छ, जहाँबाट तपाईहरूलाई शक्ति मिल्छ नि, हो यो मेरो यो तेजोमय ज्योतिर्लिङ्ग हो। हेर्नुहोस्, यो ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता लगाउनुहोस्। बुझ्नु है, तपाईहरू कर्म त गर्नुहुन्छ कि कार्य त गर्नुहुन्छ, तर हो यो कार्य गर्नका लागि तपाईहरू अपूर्ण हुनुहुन्छ, पूर्ण हुनुहुन्न।
हो, त्यो पूर्णता प्राप्तिका लागि यसै ज्योतिर्लिङ्गबाट तपाईहरुलाई के मिल्छ? तेज मिल्छ, ऊर्जा मिल्छ, तपाईहरुलाई चाहिँ शक्ति मिल्छ। हो, यो शक्तिको स्रोत यो ज्योतिर्लिङ्ग हो, यो मेरो स्वरूप हो भन्नुभयो। कसले? भगवान शिवजीले। यही हो मेरो स्वरूप हो। यसको आदि, यसको टुप्पो पनि पत्ता लगाउनुहोस् र अन्त्य फेद पनि पत्ता लगाएर आउनुहोस् ल पहिले। त यसको टुप्पो पनि पत्ता लगाउनु भयो, फेद पनि पत्ता लगाउनु भयो। जसले छिटो पहिले पत्ता लगाएर आउनुहुन्छ उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ। यसरी आकाशवाणी भयो। आकाशवाणी मार्फत यस्तो कुरा सुनेपछि ब्रह्मा र विष्णु आश्चर्यमा मान्नुभयो, आश्चर्य हुनुभयो, राम राम, होइन हामी दुईजना मात्रै होला भनेको त हामीभन्दा पनि अर्को हामीलाई पनि बल दिनेवाला, हामीलाई पनि शक्ति प्रदान गर्नेवाला अर्को तेज पो रहेछ त। आज दुवैजना छक्क पर्नुभयो। अब ल ठिक छ, हामीलाई शक्ति दिने, हामीलाई बल दिने, हामीलाई ऊर्जा दिने अर्को तेज, तेजोमय शक्ति त रहेछ, तर अब हामी दुई मध्ये पनि त सर्वश्रेष्ठ त ठहरिन पर्यो नि त। को चाहिँ सर्वश्रेष्ठ हो त? अब दुईजना मध्ये पनि को चाहिँ सामर्थ्यवान हो त? त्यो बुझ्न पर्यो नि त। अब को चाहिँ हो त? दुईजनामा सल्लाह गर्नुभयो। अब त्यसो भए आकाशवाणीले भन्यो हामीभन्दा श्रेष्ठ अर्को कोही रहेछ, कुनै तेज रहेछ, कुनै तत्त्व रहेछ, त्यो अहिले यहाँ ज्योतिर्लिङ्गको रूपमा प्रकट भएको रहेछ। त्यसैले अब हामी दुई मध्ये एउटा त सर्वश्रेष्ठ हुनै पर्छ, एकले अर्कालाई त मान्नै पर्छ। त्यसो भए अब आकाशवाणीले पनि भन्यो, यसै ज्योतिर्लिङ्गबाट आवाज पनि आयो, कहाँबाट आयो आवाज त ठिकै छ, त्यसो भए हामीले आदि र अन्त्य पत्ता लगाउँ भन्नुभयो। अब दुवैजनाले आदि र अन्त्यको पत्ता लगाउने विचार गर्नुभयो। बुझ्नुभयो? अब दुवैजनामा यो सल्लाह भयो। ब्रह्माले विष्णुलाई पातालतिर गएर ज्योतिर्लिङ्गको फेद पत्ता लगाउन र आफू माथितिर गएर शिर पत्ता लगाएर आउने प्रस्ताव गर्नुभयो। बुझ्नुभयो? त प्रस्ताव अनुसार दुवैजना शिर र फेद पत्ता लगाउनका लागि हिँड्नुभयो। ब्रह्मा माथिका सात लोक भ्रमण गरी गोलोकमा पुग्नुभयो। माथि पुग्नुभयो, गोलोकमा पुग्नुभयो अरे ब्रह्मदेव टुप्पो पत्ता लगाउनका लागि। बुझ्नुहोला, हंसको स्वरूपलाई धारण गरेर जानुभयो, हाँसको स्वरूपलाई भनिन्छ कतै कतै पुराणमा आउँछ। अनि उता चाहिँ भगवान श्री हरि विष्णुले वराहको रूपलाई धारण गरेर जानुभयो भन्ने यस्ता प्रसङ्गहरू आउँछन् आउन चाहिँ। तर यहाँनिर हामीले यति बुझौँ, ब्रह्मदेव टुप्पो पत्ता लगाउन जानुभयो, भगवान श्री हरि विष्णु ज्योतिर्लिङ्गको फेद पत्ता लगाउनका लागि जानुभयो। तब ब्रह्मदेव कहाँ पुग्नु भएछ? गोलोक धाममा पुग्नु भएछ। गोलोकमा त्यहाँ कामधेनुलाई भेट्नुभयो ब्रह्मदेवले। अझै माथि जानुहुन्छ, अब टुप्पो पत्ता लगाउन सक्नु भएन। कामधेनुले स्वागत गरेपछि ब्रह्मालाई आगमनको कारण सोधिन्। ब्रह्माले पनि ज्योतिर्लिङ्गको आदि अन्त पत्ता लगाउन हिँडेको हो भनेर सबै कुरा बताउनुभयो। कामधेनुले ज्योतिर्लिङ्ग यो भगवान शिवको ज्योति भएकाले कसैले पनि आदि अन्त जान्न नसक्ने भनेर बताउनुभयो। कसले? कामधेनुले। ए ब्रह्मदेव, तपाईँ के मूर्ख हुनुभयो? तपाईँका यी चाहिँ पाँचवटा टाउका, पहिले त पाँचवटा थिए नि ब्रह्माजीका, पछि चाहिँ भैरवले एउटा शिर छेदन गरेर चारवटा शिर भएका हुन् ब्रह्मदेवका। बुझ्नुहोला, तपाईँका यत्रा शिरमा दिमाग छैन? भगवान शिव जो शिव तेज, जो शिव तत्त्वबाट तपाईँ सञ्चालित हुनुहुन्छ, जो शिव तत्त्व, जो शिव तेजबाट भगवान विष्णु सञ्चालित हुनुहुन्छ, उहाँहरूलाई पनि चल्नका लागि चाहिँ त्यो शक्ति, त्यो ऊर्जा चाहिन्छ। जस्तै चन्द्रमा चम्किनका लागि सूर्यको तेज चाहिन्छ नि, सूर्यको तेजबाट चन्द्रमा चम्किने हो, चन्द्रमाले प्रकाश दिने हो, चन्द्रमाले चाहिँ व्यक्तिहरूको पालनका लागि औषधीय गुण चाहिँ अन्न बाली हुँदै फलफुल हुँदै भरिदिने हो। त्यसका लागि कसको सहायता चाहिन्छ? सूर्यको सहायता चाहिन्छ नि, सूर्य तेजको। त्यस्तै हे ब्रह्मदेव, तपाईँलाई पनि सृष्टि सञ्चालनका लागि शिवको त्यो तेज चाहिन्छ, शिव तेज, र भगवान श्री हरिविष्णुलाई पनि चाहिन्छ। त्यसैले कसैले पनि यसको अन्त जान्न सक्दैन। कसले भन्नुभयो? कामधेनु गाईले यसरी भनिदिनु भयो। भक्तवत्सल भगवानको जय। बुझ्नु है। अब कामधेनुले ज्योतिर्लिङ्ग शिवको ज्योति भएकाले कसैले पनि पत्ता लगाउन नसक्ने भनेर बताइसकेपछि केतकी र जपा फुलहरूले शिवको वृत्तान्त जान्न सक्लान् भनेर यसरी भनिदिनु भयो। कसले? कामधेनुले। बरु केतकी फुलले जान्न सक्लान्, जपा आदि गरेका फुलहरूले जान्न सक्लान्, तर जान्न सकिँदैन, यसको टुप्पो पत्ता लगाउन सकिँदैन, फेद पनि सकिँदैन। त्यो सुनेर ब्रह्माले कामधेनु, केतकी र जपा तिनैजनालाई आफूहरूले ब्रह्माले शिवलिङ्गको शिर देखेको साक्षी बस्न अनुरोध गर्नुभयो। त्यो समयमा भन्नुभयो ब्रह्मदेवले, ए कामधेनु, त्यसो भए सकिँदैन त, टुप्पो पत्ता लगाउन सकिँदैन, तपाईँको यो सबै जुनी सबै सकिन्छ तर तपाईँले सक्नुहुन्न भनिसकेपछि अब ब्रह्मदेव जसरी पनि ठुलो त बन्नै छ हेर्नु हैन। ब्रह्माजीले यसो विचार गर्नुभयो, ए कामधेनु, त्यसमा मेरो एउटा साक्षी बन्देऊ, हे केतकी, हे जपा पुष्प, मेरो एउटा साक्षी बन्देऊ, तिमीहरू साक्षी त बन्न पर्यो नि, के का मानेमा साक्षी बन्ने त भन्दाखेरि चाहिँ ब्रह्माजीले चाहिँ यो ज्योतिर्लिङ्गको टुप्पो पत्ता लगाउनु भएको भनेर तिमीहरूले साक्षी बस्दिन पर्यो। सुरुमा कामधेनुले झुट कुराको साक्षी बस्न अस्वीकार गरिन्। त्यो समयमा सङ्कटबाट रक्षा गर्न बोलेको कारणले पाप हुँदैन भनेर ब्रह्माजीले भन्नुभयो त्यो समयमा। ए कामधेनु, चिन्ता नगर न, मलाई सङ्कट परेको छ नि, सङ्कट परेको अवस्थामा नि सङ्कटबाट रक्षा हुनका लागि कहिलेकाहीँ चाहिँ झुट बोलिन्छ भने पनि त्यसबाट पाप हुँदैन भनेपछि अब त्यस पछाडि स्वीकार गर्नुभयो तिनैजनाले। अब त्यो समयमा चाहिँ कामधेनु, ब्रह्माजी अनि केतकी आदि गरिएका सो पुष्प सहित अब तिनैजना भगवान श्री हरि विष्णुको अगाडि आइपुग्नुभयो। माथिबाट ओर्लिँदै ओर्लिँदै आउनुभयो। अब विष्णु त उँधो उँधो जानुभएको थियो, अब चाहिँ सकिँदैन है यो फेद पत्ता लगाउन भनेर उहाँ थपक्क फर्केर आउनुभयो। कसैलाई पनि साक्षी ल्याउनु भएन विष्णुले, किन उहाँ सत्यमा हुनुहुन्छ, बुझ्नु होला। कसैलाई पनि साक्षी बनाउनु भएन भगवान श्री हरि विष्णुले। अब चाहिँ नसकिने नै रहेछ यो, यसको अन्त्य पत्ता लगाउन सकिँदैन भनेर विष्णु स्वस्थानमा आउनुभएको थियो। फेरि फर्केर माथिबाट ब्रह्माजी खुत्रुक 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 आउनुभयो। हेर्नु है अब केतकी कामधेनु गाईलाई साक्षी लिएर। अब त्यो समयमा ब्रह्माजीले ज्योतिर्लिङ्गको शिर देखेको बताउनु भयो भगवान श्री हरि विष्णु कहाँ छेउमा आएर, हे विष्णु, फेद पत्ता लगाउनु भयो त? विष्णुले भन्नुभयो, मैले त लगाइनँ। ब्रह्माजीले भन्नुभयो, मैले त टुप्पो पत्ता लगाएँ, अब तपाईँले मलाई सर्वश्रेष्ठ मान्नुपर्छ, तपाईँभन्दा म श्रेष्ठ भएँ, तपाईँले मलाई पूजा गर्नुपर्छ। त त्यो समयमा साक्षी पनि मैले लिएर आएको छु, हेर्नु है, साक्षी तपाईँले कोही लिएर आउनु भएको छ फेद पत्ता लगाउने हो भने त्यो बताउनुहोस्, मैले त टुप्पो पत्ता लगाएँ र साक्षी पनि लिएर आएको छु। बुझ्नु है। अब कसले भनिदिनु भयो? भगवान ब्रह्माजीले भन्नुभयो। भगवान विष्णुले भन्नुभयो, ए ब्रह्मदेव, तपाईँ के भन्दै हुनुहुन्छ? टुप्पो पत्ता लगाएँ भन्नुहुन्छ, म त फेद पत्ता लगाउन जाँदै थिएँ कि अनन्तसँग भेट भयो। अनन्तले भने, हे विष्णु, तपाईँले यो ज्योतिर्लिङ्गको, भगवान शिवजीको यो तेजोमय लिङ्गको फेद पत्ता लगाउन सक्नुहुन्न भनिसकेपछि म त फर्किएको, तपाईँले चाहिँ कसरी पत्ता लगाउनु भयो र टुप्पो? यो सम्भावना छैन, बुझ्नु है। त्यो समयमा विष्णुले भन्नुभयो, ब्रह्माजीले त्यो समयमा यी मेरा साक्षीहरू यिनीहरू हुन् भनेर कामधेनु, केतकी र जपा नाम गरेको पुष्पलाई तीनजना साक्षी लिएर आउनुभएको थियो अरे, यसरी भनिएको छ। भन्नुभयो, ए कामधेनु, ए केतकी, ए जपा, ल सही कुरा के हो भन्दै आओ त। त ज्योतिर्लिङ्गको शिर देखेको हो भनेर कामधेनुले पनि झुट बोलिदिनु भयो, केतकीले पनि, जपा नाम गरेका पुष्पले पनि, बुझ्नु होला। यो सुन्ने बित्तिकै अब भगवान श्री हरिविष्णुले ब्रह्माजीको गोडा ढोग्न लाग्नुभयो, अथवा ब्रह्माजी तपाईँ नै सर्वश्रेष्ठ हुनुहुँदो रहेछ भनेर स्तुति गर्नतिर लाग्नुभयो। त्यो कुरा भगवान शिवजीलाई असह्य भयो। हे यी ब्रह्मदेव भएर पनि झुट बोल्ने, यो त सरासर झुट हो। त्यो कुरा अशरीरी रूपमा भनेको अशरीरी भनेको शरीर नभएको रूपमा भगवान शिवजी सर्वव्यापी भएर त्यही ज्योतिर्लिङ्गबाट तुरुन्त अशरीरी हुनुहुन्थ्यो। त्यो समयमा शरीर लिनुभएको थिएन अरे, ज्योति रूपमा हुनुहुन्थ्यो भगवान शिवजी। तुरुन्त शरीर लिएर सबैका सामुन्नेमा प्रकट हुनुभयो। जय बोलौँ साम्ब सदा शिवदेवको जय। त्यसपछि भगवान शिवले कामधेनुलाई भन्नुभयो, तिमी कामधेनु भएर पनि झुट बोल्छौ, त्यसैले तिम्रो मुख जहिले पनि अपवित्र हुनेछ भनेर श्राप दिनुभयो अरे। कसले? भगवान भोलेनाथले। कसलाई? कामधेनु गाईलाई। त्यसैले गाईको मुख अपवित्र हुन्छ अरे, अनि गाईको चाहिँ पछाडिको भागबाट निक्लिएको गोमूत्र, दुध, गोबर सबै त्यो पवित्र हुन्छ अरे, तर मुख चाहिँ गाईको अपवित्र हुन्छ अरे, बुझ्नु होला। त्यसैले गाईले चाट्यो भने हामीले तुरन्त स्नान गर्नुपर्छ भनिएको छ नि, अथवा हामीले हात गोडा धुनुपर्छ। गाईको मुख चाहिँ अपवित्र अरे, बुझ्नु, तर गौमूत्र गाईको पछाडिको भाग चाहिँ सबै पवित्र हुन्छ, त्यहाँबाट निक्लिएको चाहिँ, र मुखबाट निक्लिएको चाहिँ अपवित्र हुन्छ, यसरी भनिएको छ। हेर्नु त यस्तै केतकी र जपालाई पनि झुट बोलेकाले आफ्नो पूजामा अस्वीकार गर्ने भगवान भोलेनाथले भन्नुभयो, तिमीहरूलाई म स्वीकार गर्दिन। यसरी केतकी र जपा नाम गरेको पुष्पलाई पनि श्राप भगवान भोलेनाथले दिनुभयो, शिवजीले दिनुभयो। र त्यो समयमा ब्रह्माजीलाई पनि श्राप दिनुभयो भन्ने प्रसङ्गहरू आउँछन्। हेर्नु, तपाईँको चाहिँ कतै पनि मूर्ति हुने छैन भनेर भनिदिनु भयो। त भगवान श्री हरि विष्णुले र ब्रह्माजीले त्यस समयमा बुझ्नुभयो अरे, सबै कुरा हामी अहमताका साथमा मेरो मेरो भनेर भन्थ्यौँ, म ब्रह्म, म चाहिँ सृष्टिकर्ता हुँ, म चाहिँ पालनकर्ता हुँ, म चाहिँ संहारकर्ता हुँ भनेर हामीले भन्थ्यौँ। हे ब्रह्मदेव, हे विष्णु, दुवैजनाले भन्नुभयो, सल्लाह गर्नुभयो। तर यो सबै कुरा त शिव माया पो रहेछ, भगवान शिवजीको तेजले पो यो सारा संसार चलेको रहेछ, हामी पनि यसरी पो चलेका रहेछौँ भन्ने कुरा ब्रह्मा र विष्णुले पनि बुझ्नुभयो र दुवैजनाले प्रणाम गर्नुभयो अरे। कसलाई? उनै भगवान शिवजीलाई वन्दना गर्नुभयो, प्रणाम गर्नुभयो, भगवान शिवजीको स्तुति गर्नुभयो। भक्तवत्सल भगवानको जय। हेर्नु है, यसरी भनिएको छ। अब आज दुवैजनालाई प्रणाम गर्न लाग्नुभयो। यहाँ कार्तिक स्वामी भन्नुहुन्छ, हे अगस्त्य मुनि, सुविस्मयं तदा देवौ प्राप्तौ भृशं घटोद्भव। त्यसबेला सबै देवताहरू तेजको स्तम्भलाई देखेर अनि सबै घटना सुनेर अत्यन्त आश्चर्यचकित भए। त्यसपछि हर्षले युक्त भई ब्रह्मा विष्णु दुवैले सबैका आत्मस्वरूप महेश्वरबाट उपदेश प्राप्त गर्नका लागि हात जोडेर शिर झुकाएर तिनै किसिमको भक्तिले युक्त भएर शिरमा अञ्जुली राखेर स्तुति गर्न लाग्नुभयो। कसले? भगवान श्री हरि विष्णु र ब्रह्माजीले भगवान शिवजीको स्तुति गर्नुभयो। ज्योति स्वरूप भएका, ज्योतिहरूका पनि मालिक भएका, स्तम्भकारको तेज भएका, कसैले पनि जित्न नसक्ने ईश्वरलाई बारम्बार नमस्कार छ। ओम ज्योतिरूपाय रुद्राय ज्योति सम्पतये नमः। तेज स्तम्भात्मने जाय श्री श्रीश्वराय नमोस्तु नमो नमः। अव्यक्ताय च लिङ्गाय व्यक्तलिङ्गाय ते सताम। ल हेर्नु, यस्ता प्रकारले स्तुति गर्नुभयो। हजुरलाई नमस्कार छ। आद्य अनाद्य अन्तस्थहरू भएका ईश्वरलाई बारम्बार नमस्कार छ। भित्रभित्रै कसैले नदेख्ने गरी हिँड्ने तथा भक्तहरूका सामु बाहिर व्यक्त हुने ईश्वरलाई बारम्बार नमस्कार छ। बुझ्नु है। त्यही भएर भगवान श्री हरि विष्णुले खालि अवतार लिनुपर्छ। हेर्नु, कहिले राम बनेर आउनुपर्छ, गर्भमा बास बस्नुपर्छ, हैन? भगवान श्री रामले पनि गर्भमा बास बसेर सबैका चाहिँ त्यो पापलाई हरण गर्नका लागि उहाँले पनि दुःख कष्ट सहन गर्नुभएको छ। भगवान श्री कृष्ण पनि, भगवान विष्णु नै श्री कृष्ण बनेर आउनुहुन्छ, गर्भमा बास बस्नुहुन्छ, सबैका पाप राशिहरूलाई कटाउनका लागि, काट्नका लागि, धुमिल बनाउनका लागि उहाँले पनि विभिन्न दुःख कष्ट सङ्घर्ष गर्नुभयो, सहनुभयो। हेर्नु, भगवान श्री हरि विष्णुले पनि यसरी बारम्बार गर्भवास बस्नुपर्छ अरे, गर्भमा आइरहनुपर्छ अरे। तर भगवान भोलेनाथले आउनु पर्दैन, यसरी भनिएको छ। हेर्नु, यस्ता कुराहरू रहेका छन्। हुन त अब हनुमानलाई पनि भगवान भोलेनाथको अंश भनिन्छ, हेर्नु, अंश हो, तर भगवान श्रीराम पूर्ण अवतार हुनुहुन्छ भगवान श्री हरि विष्णुको, अनि भगवान श्रीकृष्ण पनि पूर्ण अवतार हुनुहुन्छ भगवान श्री हरि विष्णुको, यसरी भनिएको छ। त्यसैले यहाँ यस्ता कुराहरू छन्। यहाँ भन्नुहुन्छ उनी ब्रह्मदेव र विष्णुले, अब ब्रह्मा विष्णु महेश कहिलेकाहीँ अब हेर्नु चाहिँ अत्रि र अनसुयाको पुत्रको रूपमा पनि त आउनुभयो, तर गर्भमा बास बसेर आउनुभएको होइन भनेर भनिन्छ। साक्षात् त्यतिखेरै सानो शिशुको रूपमा प्रकट भइदिनु भएको हो भनेर यसरी भनिएको छ। हेर्नु, हुन त पुराणान्तरमा विभिन्न प्रसङ्गहरू छन्, हेर्नु, तर पनि यसरी भनिएको छ। त्यसैले भगवान शिवको शक्तिबाट चाहिँ सबैलाई ऊर्जा मिल्छ अरे। त्यसैले यहाँ ब्रह्माजी र विष्णुले पनि चाहिँ भगवान साम्ब सदा शिवजीको यसरी स्तुति गर्नुभयो। हजुरलाई बारम्बार नमस्कार छ। हजुर नै सम्पूर्ण पशुहरूका पति हुनुहुन्छ, त्यसैले हजुर के हुनुहुन्छ? पशुपति हुनुहुन्छ। रुद्र रूप हजुर नै हुनुहुन्छ।
हामीलाई शक्ति प्रदान गर्ने पनि हजुर नै हुनुहुन्छ प्रभु, देवताहरूलाई शक्ति दिने पनि हजुर नै हुनुहुन्छ। हजुरको सेवा, हजुरको आराधना बेगर सम्पूर्ण जीवहरू अपूर्ण छन्। कसले स्तुति गर्नुभयो? उनी ब्रह्माजी र भगवान श्री हरि विष्णुले के भन्नुभयो? हजुरको स्तुति बेगर, हजुरको तेज बेगर, हजुरको सेवा बेगर जस्तो सुकै व्यक्ति पनि सबै अपूर्ण छन् अरे। त्यसैले पूर्णता उनीहरूले चाहन्छन् भने हजुर जस्तो पूर्णसँग मिल्नु पर्दछ, हजुर जस्तो पूर्णको सेवा गर्नुपर्दछ। हामी पनि त अपूर्ण रहेछौँ। आज भगवान श्री हरि विष्णुले र ब्रह्मदेवले पनि यही सम्झिनुभयो, हामी पनि के रहेछौँ, हामी पनि अपूर्ण रहेछौँ, तर हजुर प्रकट भएपछि हामी पनि पूर्ण भएको महसुस गरेका छौँ हामीले। त हामीलाई के गर्नुपर्ने हो? अब हामीले हजुरबाट हामी त मोहित भएका छौँ, त्यसैले हजुरले हामी दुवैलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, अब हामीले कस्तो प्रकारको कर्म गर्नुपर्दछ। त्यस पछाडि ब्रह्मा र विष्णु, भगवान श्री हरि विष्णुको मुखबाट निस्किएको यो स्तुति सुनेर भगवान महेश्वर अत्यन्त प्रसन्न हुनुभयो र तिनीहरूलाई आफ्नो ज्योतिर्लिङ्गको स्वरूप देखाइदिनु भयो अरे। अजन्मा ब्रह्मा र विष्णुले अविनाशी भगवान शङ्करको स्तम्भको माझमा रहेको तेजोमय एक कुरेत लामो शिवलिङ्ग उहाँहरूले ज्योतिर्लिङ्गलाई देख्नुभयो, यसरी भनिएको छ। बुझ्नुहोला, त्यो शिवलिङ्ग, त्यो ज्योतिर्लिङ्ग अब आकार भनेर कुनै हात खुट्टा केही पनि भएको होइन, त्यो चाहिँ एउटा स्तम्भको रूपमा थियो। स्तम्भ भनेको खम्बाको रूपमा, खम्बाको आकारमा थियो अरे, बुझ्नुहोला। त्यही भएर हामीले त्यस्तै प्रकारको सेवा गर्छौँ नि त, बुझ्नुहोला। अजन्मा ब्रह्मा र भगवान श्री हरि विष्णुले अविनाशी शङ्कर त्यहाँनिर त्यो समयमा शङ्करको स्तम्भको माझमा रहेको तेजोमय त्यो चाहिँ जो स्तम्भको आकारको, स्तम्भ भनेको खम्बाको आकारको जो एक कुरेत अल्गो शिवलिङ्गलाई देख्नुभयो अरे। त त्यहाँनिर केवल त्यो चाहिँ ज्योतिष स्वरूपमा थियो, शिवात्मक थियो, यसरी भनिएको छ। र उनी ब्रह्माजी र विष्णुजीले, उनी ब्रह्मा श्रीहरि विष्णु र ब्रह्माजीले त्यही ज्योतिर्लिङ्गको के गर्नुभयो, एक कुरे त अल्गो शिवलिङ्ग ज्योतिर्लिङ्गको स्तुति गर्नुभयो अरे। हजुरलाई नमस्कार छ, हजुर पशुपति रूपमा हुनुहुन्छ भनेर यसरी स्तुति गर्नुभयो अरे। हजुर पशुपति सम्पूर्ण ईश्वरका चाहिँ अधिपति हुनुहुन्छ, हाम्रा रक्षा हजुरले गर्नुहोस्, हाम्रो रक्षक बन्नुहोस्, हे ईश्वर हजुरलाई हाम्रो बारम्बार नमस्कार छ भनेर यस्ता प्रकारले ब्रह्मदेव र उनी भगवान श्री हरि विष्णुले यसरी स्तुति गर्दै हुनुहुन्छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ।